कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा। कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु रामजी बलामी। केन्द्रबिन्दु न्युजमा हामी दिनभरका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका टप 5 न्युजका शीर्षकहरूबाट। सत्तारुढ दल नेपाल कम्युनिष्ट पार्टीमा आन्तरिक किचलो चुलियो। दोस्रो तहका नेताहरू भन्छन् फुट्ने होइन जुट्ने हो। चाडपर्व र जाडो बढेसँगै कोरोना सङ्क्रमणको दर तीव्र हुन सक्ने चिन्ता, उच्च सतर्कता अपनाउन विज्ञहरूको सुझाव। कोरोना महामारीकैबीच हिमाल आरोहणमा पर्यटकको आकर्षण बढ्यो। कतारका राजकुमार शेख मोहमद बिन अब्दुल्ला पनि आमादब्लम हिमाल आरोहण गर्न आधार शिविरमा। नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्ष पदका लागि किसोर प्रधानको उम्मेदवारी दर्ता। महासंघलाई मन्दिर सम्झेर पूजा गर्ने प्रतिबद्धता। र अमेरिकामा बहुप्रतीक्षित राष्ट्रपति निर्वाचन मङ्गलबार हुँदै मत सर्वेक्षणमा डेमोक्रेटिक पार्टीका उम्मेद्वार जो बाइडेनको अग्रता।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
शर्माजी, चाउचाउ
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा, हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
भोक लागेमा प्रीति खाऊ।
केन्द्रबिन्दु बुलेटिन सुरु गरौँ अमेरिकामा भोलि अर्थात् नोभेम्बर 3 बाट हुन लागेको बहुप्रतीक्षित राष्ट्रपतीय निर्वाचनको प्रसङ्गबाट। निर्वाचनमा वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प र पूर्व उपराष्ट्रपति जो बाइडेन बीच कडा प्रतिस्पर्धा हुने भएको छ। यतिबेला विश्व समुदायको ध्यान अमेरिकातर्फ सोझिएको छ। निर्वाचनमा कसले बाजी मार्लान् त? हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
अमेरिकामा बहुप्रतीक्षित राष्ट्रपतीय निर्वाचन मङ्गलबार हुँदैछ। यसका लागि वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प र पूर्व उपराष्ट्रपति जो बाइडेनबीच कडा प्रतिस्पर्धा हुने भएको छ। कोरोना महामारीका कारणले मानवीय क्षति अत्याधिक बेहोरेको अमेरिकाले आगामी दिनमा स्वास्थ्य, आर्थिक र सामाजिक रणनीति कसरी तय गर्छ भन्ने विषयले यो चुनाव झन महत्त्वपूर्ण भएको विश्लेषकहरूको भनाइ छ। आगामी 4 वर्षका लागि निर्वाचित हुने विश्वकै शक्तिशाली पद मानिने राष्ट्रपतिको यो निर्वाचन र त्यसपछि आउने नेतृत्वलाई केवल वर्षको समयावधिसँग मात्र तुलना गरिँदैन। विगतका चुनावमा अनुदारवादी ठानिएको रिपब्लिकन र उदारवादी ठानिएको डेमोक्र्याट पार्टीबीच आप्रवासन, बन्दुक नियन्त्रण, बेरोजगारी, स्वास्थ्य बीमा जस्ता मुद्दामा पेचिलो बहस हुने गरेको थियो भने यसपटकको चुनावमा कोरोना भाइरस नै केन्द्रबिन्दुमा रह्यो। हुन पनि निर्वाचनको सङ्घारमा आइपुग्दा 8 महिनाको बीचमा 2,30,000 अमेरिकीले कोरोना भाइरसका कारण जीवन गुमाइसकेका छन् भने 90 लाखलाई यो सङ्क्रमणले गाँजेको छ। आलोचकहरूले कोरोना भाइरस नियन्त्रण र तत्काल आवश्यक कदम चाल्न ट्रम्प प्रशासन सक्षम नभएको भनेर टिप्पणी गरिरहेका छन् भने व्हाइट हाउसले सम्पूर्ण संयन्त्र परिचालन गरिएको भनेर बचाउ गर्दै आएको छ। कुल 32 करोड नागरिक रहेको अमेरिकामा हुलाक मार्फत मतदान गर्न पाउने व्यवस्था र अर्ली भोटिङ मार्फत करिब 9 करोड 30 लाख नागरिकले मतदान गरिसकेको तथ्याङ्क सार्वजनिक भएको छ। यसपटक अमेरिकामा करिब 15 करोड मतदाताले मतदान गर्ने अनुमान गरिएको छ। यसैबीच चुनावी मत सर्वेक्षणले राष्ट्रपतिका दुई प्रतिस्पर्धी मध्ये डेमोक्रेटिक पार्टीका उम्मेद्वार जो बाइडेनले अग्रता कायम राखेको देखाएका छन्। पछिल्ला आर्थिक मत सर्वेक्षणले जो बाइडेनले वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पभन्दा झन्डै 10%ले अग्रता बनाएको देखिन्छ। एनबिसी न्युज र वाल स्ट्रिट जर्नलले चुनाव हुनुभन्दा 2 दिन अघि गरेको सर्वेक्षणमा बाइडेनले 52 र ट्रम्पले 42% मत प्राप्त गर्ने जनाएको छ। एनबिसीका अनुसार चुनावी मत सर्वेक्षणमा सहभागी बिल म्याकइन्टर्फले राष्ट्रव्यापी मत सर्वेक्षणमा 10% अग्रता बनाए पनि चुनावी परिणामका बारेमा यसै भन्न नसकिने अवस्था रहेको बताएका छन्।
चुनावी नतिजालाई फेरबदल गर्न सक्ने मुख्य राज्यहरूमा Arizona, Florida, Georgia, Iowa, Maine, Michigan लगायत रहेका छन्। गत अक्टोबर 29 देखि 31 तारिकसम्मको मत सर्वेक्षणले 57% मतदाताले कोरोना भाइरस सङ्क्रमण नियन्त्रणका लागि राष्ट्रपति ट्रम्पको कार्यशैलीलाई नरुचाएको देखाएका छन्। तर अर्थतन्त्रका सन्दर्भमा राष्ट्रपति ट्रम्पलाई झन्डै 55%ले समर्थन जनाएका छन्।
अब देशभित्रको आर्थिक प्रसङ्ग। नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्ष पदका लागि किसोर प्रधानले उम्मेदवारी दर्ता गरेका छन्। उम्मेदवारी दर्ता गर्दै प्रधानले आफू 28 वर्षदेखि उद्योग वाणिज्य क्षेत्रमा काम गरिरहेको र महासंघलाई मन्दिर सम्झेकाले आफू पुजारी बनेर पूजा गर्नका लागि पनि उम्मेदवारी घोषणा गरेको बताएका छन्। के के छन् त उनका प्रतिबद्धताहरू? हेरौँ उनको प्रतिबद्धता समेटिएको यो रिपोर्ट।
नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्ष पदका लागि किसोर प्रधानले उम्मेदवारी दर्ता गरेका छन्। आफू 28 वर्ष यता उद्योग वाणिज्य क्षेत्रमा काम गरिरहेको र महासंघलाई मन्दिर सम्झेकाले आफू पुजारी बनेर पूजा गर्नका लागि पनि उम्मेदवारी घोषणा गरेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित उम्मेदवारी दर्ता कार्यक्रममा सबै व्यावसायिक समस्याहरूको समाधान गर्न आफ्नो समूह सक्षम रहेकाले पनि मतदाताले आफूलाई विजय बनाउने विश्वास उनले व्यक्त गरेका छन्। उनले देशको अर्थतन्त्र जोगाउन महासंघलाई राजनीतिबाट टाढा राख्नुपर्ने बताए। आफूलाई भावी अध्यक्ष शेखर गोल्छाको समेत साथ रहेकाले उनको कार्यकाललाई सफल बनाउन आफूले उम्मेदवारी दिएको बताएका छन्।
अब 28 वर्षसँग मैले जुन मन्दिरमा बसेर पुजारीको काम गरेको छु, अब मलाई यो हेर्नु छ कि भगवान तपाईँहरू भगवान हो, मेरो भगवान हो भने को भने यो मतदाताहरू मेरो भगवान हुन्। त्यो भगवानहरूले के निर्णय गर्नुहुन्छ? एउटा पुजारीको पूजालाई सफल पार्नुहुन्छ कि पुजारीको पूजालाई अझ चाहिँ अगाडि बढ्ने प्रेरणा दिनुहुन्छ? दुवै चिज उहाँकै हातमा छोडिदिएको छु मैले। राजनीतिकबाट दूर राख्नुहोस् यसलाई। देशको अर्थतन्त्रलाई मजबुत बनाउनको लागि राजनीतिकबाट दूर गर्नु पर्यो नेपाल उद्योग वाणिज्य महासङ्घलाई, र महासङ्घलाई सशक्त र सबल बनाउनको लागि यही सुदृढीकरणको अभियानबाट हामी अगाडि बढ्ने हामीले प्रण गरेका छौँ।
प्रधान समूहबाट वस्तुगत उपाध्यक्षमा अञ्जन श्रेष्ठ, जिल्ला नगर उपाध्यक्षमा दिनेश श्रेष्ठ र एसोसिएटमा सौरभ ज्योतिले उम्मेदवारी दर्ता गरेका छन्। प्रधान समूहलाई हालका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाको समेत साथ रहेको छ। महासंघको 54औं वार्षिक साधारण सभा तथा निर्वाचन आगामी मङ्सिर 11, 12 र 13 गते काठमाडौँमा हुँदैछ। गत चैत्रमा हुनुपर्ने महासंघको 54औं साधारण सभा तथा निर्वाचन कोभिड-19 का कारण स्थगित भएको थियो। प्रधान समूहले आजै महासंघमा आफ्नो उम्मेदवारी दर्ता गर्दैछ। यसअघि अर्का वरिष्ठ उपाध्यक्षका उम्मेद्वार चन्द्र ढकालको प्यानलले पनि महासंघको निर्वाचनका लागि उम्मेदवारी दर्ता गरिसकेको छ। ढकाल प्यानलबाट वस्तुगत उपाध्यक्षमा उमेशलाल श्रेष्ठ, जिल्ला नगर उपाध्यक्षमा गुणनिधि तिवारी र एसोसिएट उपाध्यक्षमा रामचन्द्र सङ्घैले उम्मेदवारी दर्ता गरिसकेका छन्।
कोरोना कहरका बीच नेपाली पर्यटन क्षेत्रले लय लिने लक्षण देखिएको छ। गत चैत 11 गतेदेखि बन्द रहेको हिमाल आरोहण कार्तिक 1 गतेदेखि खुल्ला गरेसँगै अनुमति लिनेहरूको सङ्ख्या बढेको छ। शरद ऋतुका लागि अहिलेसम्म 99 जनालाई हिमाल आरोहणको अनुमति दिइएको छ। यसै क्रममा कतारका राजकुमार शेख मोहमद बिन अब्दुल्ला पनि आमादब्लम हिमाल आरोहण गर्न आधार शिविर पुगेका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
कोरोना भाइरस महामारीका बीच हिमाल आरोहणमा विदेशी पर्यटकको आकर्षक बढेको पाइएको छ। सरकारले गत चैत 11 देखि बन्द गरेको हिमाल आरोहण कार्तिक 1 देखि खुला गरेसँगै अनुमति लिनेहरूको संख्या बढेको पाइएको हो। हिमाल आरोहण र पर्वतारोहणका लागि उपयुक्त मानिने शरद ऋतुका लागि आइतबारसम्म 99 जनालाई हिमाल आरोहणको अनुमति दिएको छ। पर्यटन विभाग पर्वतारोहण शाखाकी निर्देशक मीरा आचार्यका अनुसार अहिलेसम्म 38 जना विदेशी पर्यटकलाई 6000 मिटर माथिका हिमाल आरोहणका लागि अनुमति दिएको छ। विभागको पछिल्लो तथ्याङ्क अनुसार वरुणका लागि 6, मनस्लुका लागि 18, ग्याल्जेनका लागि 3, आमादब्लमका लागि 6 जना र हिमलुङका लागि 7 जनालाई आरोहण अनुमति दिएको छ। यस्तै 61 जना पर्यटकलाई 6000 मिटरसम्मका हिमाल आरोहण अनुमति दिएको छ। यसरी कुल 99 जना पर्वतारोहीबाट करिब 24 लाख रुपैयाँ राजस्व सङ्कलन हुनेछ। सरकारले 5550 मिटर अग्लो छुलुङदेखि 8848 मिटर अग्लो सगरमाथा लगायत चुचुरोको आरोहण अनुमति दिने गरेको छ।
कोरोनाका कारण विदेशी पर्यटकका लागि भिजा खुल्ला नगरिएको भए पनि हिमाल आरोहण अनुमति दिएका विदेशी पर्यटकले अध्यागमन विभागबाट अन अराइभल भिजा उपलब्ध गराउँदै आएको छ। यसैबीच कतारका राजकुमार शेख मोहम्मद बिन अब्दुल्ला आमादब्लम हिमाल आरोहण गर्न आधार शिविर पुगेका छन्। राजकुमार शेख मोहम्मद सहित 14 सदस्यीय टोली आइतबार आमादब्लम हिमालको आधार शिविर पुगेको हो। टोलीमा कतारका राजकुमार अब्दुल्ला सहित अमेरिकन, क्यानाडियन र नेपाली गरी 14 जना रहेका छन्। मौसमले साथ दिए 2 हप्ताभित्र आरोहण सकिएर काठमाडौँ फर्कने टोलीको तयारी छ। यसअघि बहराइनका राजकुमार मोहम्मद हमद अल खलिफा नेतृत्वको टोलीले गत असोज 29 गते 8156 मिटर अग्लो मनास्लु र असोज 17 गते 6119 मिटर अग्लो लुबुचे हिमाल आरोहण गरेका थिए।
अब विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसको सन्दर्भ। विश्वभर 4,68,91,000 भन्दा बढी मानिस कोरोना सङ्क्रमित भएका छन्। यीमध्ये 3,37,92,000 भन्दा बढी निको भएका छन् भने 12,06,000 भन्दा बढीले ज्यान गुमाएका छन्। नेपालमा पनि कोरोना सङ्क्रमितको सङ्ख्या दिनहुँ बढ्दो छ। चाडपर्वको चहलपहल र मौसम परिवर्तनसँगै कोरोना भाइरसको जोखिम थप बढेको विज्ञहरूले बताएका छन्। प्रस्तुत छ कोरोना अपडेटसहित यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
चाडपर्वको चहलपहल र मौसम परिवर्तनसँगै कोरोना भाइरसको जोखिम थप बढेको छ। दशैंमा करिब 5 लाख मानिस काठमाडौँबाट विभिन्न जिल्लामा आवतजावत गरेका छन्। यस्तै नजिकिँदै गरेको तिहार र छठ जस्ता चाडपर्वमा पनि ठूलो सङ्ख्यामा मानिसहरू एक जिल्लाबाट अर्को जिल्लामा आवतजावत गर्नेछन्। यस्तै मौसमी फेरबदलसँगै जाडोयाम सुरु भएको छ। यावत कारणले कोरोना भाइरस सङ्क्रमणको जोखिम थप बढेको विज्ञहरूले बताएका छन्। कोरोना महामारीका बीच बजारमा देखिएको हेलचेक्राइ र मौसमी फेरबदललाई व्यवस्था गरिए भाइरस झनै फैलिन सक्ने जनस्वास्थ्यविदहरूले बताएका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले कोरोना सङ्क्रमणको दर चिन्ताजनक रहेको भन्दै थप सतर्कता अपनाउन आग्रह गरेका छन्। केही समय यता परीक्षण गरेका मध्ये करिब 25% मानिसमा सङ्क्रमण पाइएको छ। आज सोमबार मात्रै 13,446 जनामा को PCR परीक्षण गरिएकोमा 2,933 जनामा कोरोना भाइरस पोजिटिभ भेटिएको छ। आज 24 जनाको मृत्यु भएसँगै कुल मृतकको सङ्ख्या 984 जना पुगेको छ। त्यस्तै आज 3,150 जना निको भएसँगै कोरोना मुक्त हुनेको सङ्ख्या 1,37,992 जना पुगेको छ। चाडपर्वमा हुने आवतजावतले सङ्क्रमणको दर ह्वात्तै बढेको विज्ञहरूले आकलन गरेका छन्। मुलुकमा दैनिक देखिएका सङ्क्रमित मध्ये आधाभन्दा बढी काठमाडौँ उपत्यकामा छन्। आज सोमबार मात्रै काठमाडौँ उपत्यकामा 1,630 जना सङ्क्रमित भेटिएका छन्। यो सहित उपत्यकामा हालसम्म सङ्क्रमितको सङ्ख्या 79,332 पुगेको छ। उपत्यका नगरपालिका फोरमका सचिव तथा मध्यपुर नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठले अवस्था थप जटिल बन्दै गएकाले स्वास्थ्य मापदण्डको पालना गरी दैनिक गतिविधि गर्न सर्वसाधारणसँग आग्रह गरेका छन्। स्थानीय तहले पनि सोही अनुसार नियन्त्रणका उपाय अपनाएर कार्य सञ्चालन गर्नुको विकल्प नभएको श्रेष्ठले बताएका छन्। नागढुङ्गा लगायत उपत्यका छिर्ने नाका व्यवस्थित गर्न सरकारी तहबाटै निर्णय जरुरी छ। स्वास्थ्य मापदण्ड कार्यान्वयनमा कडाई नहुँदा सर्वसाधारणले उल्लङ्घन गर्ने क्रम बढेको छ। मास्क नलगाउने, जथाभावी सामूहिक गतिविधिमा सहभागी हुने, भौतिक दूरी कायम नगर्ने जस्ता क्रियाकलाप उपत्यकामा देखिन थालेका छन्। त्यस्ता गतिविधि रोक्न प्रहरीले चालेको कदम समेत फितलो भएको सर्वसाधारणको ठम्मै छ। यस्तै जाडो मौसममा घरभित्र खुल्ला वातावरण नहुने भएकाले पनि धेरै सावधानी अपनाउनु पर्ने विज्ञको भनाइ छ। जनस्वास्थ्यविद डाक्टर समीर मणि दीक्षितले जोखिम समूहमा पर्ने व्यक्तिलाई जोगाउनका लागि घरभित्रै पनि अनिवार्य मास्क लगाउनु पर्नेमा जोड दिएका छन्।
तर खासमा तपाईँले यहाँ राम्रोसँग हेर्नुभयो भने अहिले काठमाडौँ नै सङ्क्रमित क्षेत्र हो। पहिले जोखिम भन्थ्यौँ पहिले हामी काठमाडौँलाई, अब काठमाडौँ अहिलेको लागि चाहिँ नि सङ्क्रमित क्षेत्र हो र बरु बाहिर सङ्क्रमण कम छ काठमाडौँमा भन्दा बढी। त्यसले गर्दा चाहिँ जो चाहिँ काठमाडौँ क्षेत्र हुनुहुन्छ उहाँ बढी बस्नु जरुरी छ। अब उहाँहरू चाहिँ यहाँ आएर उहाँ सङ्क्रमित हुनुहोला भन्ने सम्भावना बरु बढी छ। त्यसले गर्दाखेरि जो जो आउँदै हुनुहुन्छ काठमाडौँ फिर्ता आउँदै हुनुहुन्छ अथवा कसैलाई भेट्न आउँदै हुनुहुन्छ अथवा काम आफै बसाइको लागि नै फिर्ता आउँदै हुनुहुन्छ भने अब त त्यो पुरानो नियम उही नै हो, मास्क, दूरी, भिडभाड नगर्ने र अब अहिले जाडो आउन लागेको हुनाले अब खुला वातावरण अब कम हुन थाल्छ, मतलब घरभित्र पहिले पहिले पो झ्यालस्याल खोल्न सक्थ्यौँ हामीले, अब जाडो आएपछि झ्याल खोल्न सक्दैन हामीले झ्यालस्याल लाउनुपर्छ, हिटर बाल्नुपर्छ। त्यस्तो भएर चाहिँ एकदमै होस गर्नु जरुरी छ।
जाडो मौसममा रुगाखोकी लाग्ने समय भएकाले पनि मौसमी रुगाखोकी हो या कोरोना हो छुट्याउन समुदाय स्तरमा नै निशुल्क परीक्षण गर्नुपर्ने व्यवस्था राज्यले गर्नुपर्ने उनको भनाइ छ।
अब आजको टप 1 न्युजको पालो। सत्तारुढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद फुटको सङ्घारमा पुगेपछि दोस्रो तहका नेताहरू पार्टी जोगाउन अग्रसर भएका छन्। उनीहरूले पार्टी फुटाउन नभई एकतालाई मजबुत बनाउन एकजुट हुनुपर्ने बताएका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। प्रधानमन्त्री एवं सत्तारुढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको विवाद थप उत्कर्षमा पुगेको छ। पछिल्लो समय ओली पक्षका नेताले कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीलाई पदबाट हटाउन खोजेपछि सिर्जित विवादले नेकपा फुटको सङ्घारमा पुगेको हो। गत भदौ 26 को स्थायी कमिटी बैठकको निर्णय कार्यान्वयन, मन्त्री परिषद हेरफेर, कर्णाली प्रदेशको पार्टी विवाद, भारतीय गुप्तचर रका प्रमुख नेपाल भ्रमण र पर्सा घटनाले नेकपामा विवाद सुरु भएको हो। 11 दिनको मौनतापछि गत शनिबार अध्यक्षद्वयबीच छलफल भए पनि कुनै सहमति जुट्न सकेको थिएन। बरु त्यसपछि सिर्जित परिस्थितिले नेकपालाई फुटको सङ्घारमा पुर्याएको छ। अर्थमन्त्री तथा नेकपाका महासचिव विष्णु पौडेलले आइतबार ट्विट गर्दै पार्टी एकताको बाँकी काम पुरा नभएको, अविभाज्य अस्तित्वमाथि समेत बारम्बार प्रश्न उठेको र पार्टी एकता गम्भीर सङ्कटको मोडमा पुगेको बताएका थिए। मन्त्री पौडेलले पार्टी एकता जोगाउन नेता कार्यकर्तालाई आग्रह समेत गरेका थिए। त्यस्तै नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले पनि पार्टीलाई विभाजनमा जान नदिन अध्यक्ष प्रचण्डले फेरि एकपटक अर्का अध्यक्ष ओलीसँग संवाद गर्नुपर्ने बताएका छन्। समृद्ध नेपाल बनाउने आधार तयार पार्न र समाजवादसम्म पुग्नका लागि पनि एकता कायम हुनुपर्ने प्रवक्ता श्रेष्ठको भनाइ छ।
अध्यक्ष कमरेड प्रचण्डले अस्तिको भेटमा चाहिँ यसरी हाम्रै सचिवालयको सदस्य कमरेड जो प्रवक्ता पनि हुनुहुन्छ उहाँले पनि बैठकको माग गर्नुभएको छ। पर्सामा हाम्रै कार्यकर्ता मध्येबाट कार्यकर्ताकै हत्या भयो भन्ने घटना आएको छ। कर्णालीमा प्रदेश सरकारकै सन्दर्भमा पनि विविध प्रकारका समस्याहरू त्यहाँ देखा पर्यो र तपाईँ र म दुईटा अध्यक्षले नै दुईटा प्रकारको सर्कुलर पठाउने स्थितिले पनि राम्रो गरेका छैन। त्यस्तै भारतीय गुप्तचर संस्था रको प्रमुखसँग तपाईँको भेटघाटले पनि अन्यल नै पैदा गरेको छ। यो सबै परिस्थितिमा स्थायी कमिटीको निर्णयको कार्यान्वयनको प्रक्रियामा पनि प्रश्न छ। त्यसैले यो सबै बारेमा हामी खुलेर छलफल गरौँ न, सचिवालयको बैठक राखौँ भनेर भन्नुभयो। र कमरेड प्रचण्डले हामीलाई जानकारी दिनुभए अनुसार कमरेड केपी शर्मा ओलीले चाहिँ होइन बैठकको केही काम छैन, बैठक बसेर के गर्ने भनेर भन्नुभयो र बैठक बस्न अस्वीकार गर्नुभयो भनेर सुनाउनु भयो। होइन बैठक चाहिँ किन बस्न काम छैन भन्दा बैठकको निर्णय त मान्दै मान्दिनँ म, तपाईँहरूले बहुमतले निर्णय गरेर हुन्छ, केन्द्रीय कमिटीको निर्णय गर्नुहोस्, स्थायी कमिटीको निर्णय गर्नुहोस्, सचिवालयको निर्णय गर्नुहोस्, बहुमतले गरेको निर्णय म मान्दिनँ भनेपछि तपाईँहरूले बैठक गरेर के गर्नुहुन्छ? यति भन्दा भन्दै पनि तपाईँहरूले चाहिँ आफ्नै तर्फबाट तपाईँले बैठक बोलाउनु भयो भने बैठक बोलाउन साथै म चाहिँ ठुलो अर्को एक्सन लिन्छु, त्यसको सामना गर्न तपाईँहरू तयार हुनुहोस् भन्दै त्यसै कारणले बरु चाहिँ अलग अलग चाहिँ सल्लाह गरेर हौँ एकै ठाउँ बस्न सकिन्न अब भनेर भन्नुभयो भनेर हामीलाई जानकारी गराउनु भएको थियो।
आइतबार साँझको ब्रिफिङमा अध्यक्ष प्रचण्डले दुई अध्यक्ष बीचको संवादमा अध्यक्ष ओलीले अब कुनै पनि कमिटीको बैठक गर्नुको औचित्य नरहेको भन्दै सल्लाहमै औपचारिक रूपमा अलग भएर काम गरौँ भन्ने प्रस्ताव राखेको बताएको प्रवक्ता श्रेष्ठले बताए। प्रवक्ता श्रेष्ठले पार्टी एकता ठूलो मेहनत गरेर र क्रान्तिकारी उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर गरिएकाले यसलाई अहिले नै विफल हुन र फुटको स्थिति उत्पन्न हुन नदिन सबै नेता कार्यकर्ताले पहल गर्नुपर्ने बताएका छन्। यस्तै उपप्रधानमन्त्री ईश्वर पोखरेलले पार्टी एकताका बेला गरिएको सहमति विपरीत पूर्व समूहभित्रको गुटगत आबद्धतालाई समाएर समीकरणको खेल खेल्न खोज्दा विभाजनको दुर्भाग्य निम्तिन लागेको जनाएका छन्। उनले व्यक्तिगत स्वार्थका कारण यसो गर्नेहरूसित असहमति जनाउँदै पार्टीको एकता बचाउनु पर्नेमा जोड दिएका छन्। उता नेकपाका सांसद एवं पूर्व मन्त्री गोकर्ण विष्टले पार्टीभन्दा गुट ठूलो ठान्ने प्रवृत्ति सच्याउनु पर्ने बताएका छन्। यस्तै नेकपाका स्थायी समिति सदस्य तथा पूर्व मन्त्री भीम रावलले तत्काल स्थायी कमिटी बैठक बोलाउन माग गरेका छन्।
विधि प्रणाली र संस्थागत निर्णय पार्टी सञ्चालन र मतभेद व्यवस्थापनका मूल आधार भएको उल्लेख गर्दै नेता रावलले यी कुराको अवज्ञा गरी कसैले फुट र विखण्डनको बाटो समाते देश र जनताप्रति गद्दारी र नेकपा विरुद्धको अपराध हुने उल्लेख गरेका छन्। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुट्टिन चाहन्छु। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला।